पस्मिनाको कच्चा पदार्थ च्याङ्राको भुवालाई गुणस्तरीय बनाउन डोल्पाको छर्का ताङसुङ गाउँपालिकाका किसानलाई खर्कको घुम्ती गोठमै पुगेर प्रविधि र सिप हस्तान्तरण गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार केन्द्र आइसिटीको आर्थिक, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङको प्राविधिक सहयोग र छर्काताङसुङ गाउँपालिकासँग समन्वय गरेर नेपाल पस्मिना संघको टोलीले समुद्री सतहदेखि 5000 मिटर उचाइमा रहेको डोमारको खर्कमा पुगेर किसानलाई सिप सिपाउनुका साथै भुवा निकाल्ने आधुनिक औजार वितरण गरेको हो। बाह्य परजीवीको आक्रमणबाट जोगाउन शरीरमा भएको भुवालाई कीटाणुरहित, स्वच्छ र गुणस्तरीय बनाउन भुवा निकाल्नु अघि डिपिङ ट्याङ्कीमा च्याङ्राको शरीर डुबाउने, सिप सिकाउन स्थलगत तालिम र भुवा निकाल्न प्रयोग हुने 85 थान आधुनिक काइयो वितरण गरिएको हो। च्याङ्राको भुवा पस्मिनाका लागि क श्रेणीको कच्चा पदार्थ हो। सो क्रममा छार्काका किसानसँग मौजदात रहेको 2500 किलोग्राम भुवा खरिद गरिएको र मुस्ताङ डोल्पा सडकको भेरोलसम्म गाडी चल्न थालेपछि काठमाडौँ लैजाने व्यवस्था मिलाइएको छ। नेपालबाट विदेश निर्यात हुने प्रमुख वस्तु पस्मिना बनाउन च्याङ्राको भुवा प्रशोधन गराएर बनाएको धागो कच्चा पदार्थको रूपमा प्रयोग हुन्छ। संघले डोल्पा, मुस्ताङ, मुगु, हुम्लाका किसानबाट खरिद गरेर पस्मिनाको कच्चा पदार्थको विदेशबाट आयात घटाउने प्रयास गरेको छ।